Hello everyone, welcome welcome back to my YouTube channel। साथीहरू, धेरै पछि आज मैले भिडियो बनाएको छु। के छ साथीहरू खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ सन्चै आरामै नै छौँ। अनि साथीहरू, हजुरहरूले दसैँ तिहार त मजाले मनाउनु भयो होला। दसैँ तिहार र तिहार पनि धेरै गइसक्यो र मेरो ब्याकग्राउन्ड कस्तो रहेको छ हजुरहरूले एकदम देखिरहनु भएको छ होला। हेर्नुहोस् त, तोरी बारी झपक्कै फुलेर पहेँलै भएको छ साथीहरू। हामी आमा छोरा चाहिँ यसो डुल्दै हिँडेको छौँ। तोरी फुल्यो पहेँलै के सम्झना भन्ने गीत छ होला नि साथीहरू, यस्तो रमाइलो भएको छ। त्यही भएर आज मलाई यसो बारीमा हिँडेको बेलामा भिडियो बनाउन मन लाग्यो। अनि त्यही भएर after long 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 time पछि यही भिडियो बनाएको छु साथीहरू। यस्तो रमाइलो छ, यस्तो रमाइलो, जता हेऱ्यो त्यतै पहेँलै तोरी बारी पहेँलै। म यसरी खासै बारीमा आउन्न आजभोलि, किनकि मैले काम गर्नै भ्याउँदैन, बारीमा हेर्न पनि भ्याउँदैन, यिनले मलाई केही काम गर्न दिने, घरकै कामले ठिक्क हुन्छ साथीहरू। बारीतिर खासै आएकै थिएन म। अब यो तोरी छर्ने बेलामा हेरेको थिएँ, त्यसपछि बल्ल अहिले आएको छु साथीहरू। यस्तो राम्रो भएको छ, यस्तो राम्रो, जता हेऱ्यो त्यतै ढकमक्कै, कति राम्रो। ल म देखाउँछु हजुरहरूलाई, हेर्नु होला सिन हेर्नु त। आहा, यस्तो राम्रो छ हाम्रो घरदेखि यताको यो फेरि सबैभन्दा हाम्रो यताको यो पसाइसकेछ, उताको चाहिँ हाम्रो घरदेखि यताको चाहिँ पहेँलो छ कि, किनभने त्यहाँ अलि ढिला छर्नु भयो। सर्लक्क ल हेर्नु त कस्तो राम्रो भएको छ। हो, यो चाहिँ हाम्रो बेसार हो साथीहरू। बेसार चाहिँ हामीलाई किन्न पर्दैन, प्रशस्त खाना पुग्छ। जता हेऱ्यो त्यतै पहेँलै पहेँलो छ साथीहरू। यस्तो रमाइलो छ, यस्तो रमाइलो छ सानो, यस्तो रमाइलो। अनि साथीहरू, के कस्तो छ हजुरहरूकोतिर, के छ अहिलेको खेतमा? हाम्रो चाहिँ यो लुम्बिनी प्रदेशको राजधानी, हामी चाहिँ पश्चिम दाङ देउखुरीबाट, हाम्रो दाङ देउखुरीको अहिलेको ताजा मौसम चाहिँ यस्तो रहेको छ। घाम चाहिँ साथीहरू त्यही यो 10 बजे 12 बजे घाम लाग्छ, बाँकी दिउँसो चाहिँ अलि तातै ठिकै हुन्छ, नत्र बिहान साँझ त यति गर्मी यति गर्मी कि सिरा कोर्न पर्ने गर्मी हुन्छ। सानो यता हेर्दा हाम्रो सानो फेरि रिसा छिन् क्या आज, किन रिसा छिन्? यस्तो राम्रो भएको छ यो। हाम्रो चाहिँ अलि पहिले नै छर्या भएर अलि उ छ के अरे दानाहरू आइसकेको छ कि। यस्तो राम्रो, यस्तो राम्रो पहेँलै, जता हेर्दै त्यो पहेँलै छ। त्यही भएर एउटा मेमोरीको लागि भए नि भिडियो क्रिएट गर्नु पऱ्यो साथीहरू। पछि यस्तो हेर्न मन लाग्छ। हेर्नु न यहाँनिर हेर्नु त, वा यहाँ फेरि भर्खर यो हाम्रोभन्दा पछाडिको भएर पनि एकदम राम्रो भएको छ कि, जस्ट लुकिङ लाइक वा। हेर्नु त कति राम्रो, यहाँदेखि सर्लक्क तलसम्म फेरि मजाले हाम्रोभन्दा ढिला गर्नुभएको छरेको, यस्तो राम्रो भएको छ कि कति राम्रो फुलेको, कस्तो राम्रो देखिएको त। वा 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 वा, just looking like a wow, just looking like a wow। सानो सानो हेर्नु त यस्तो राम्रो। आहा, र यसरी यसरी मेरो छोरीलाई, मेरो छोरी, मेरो छोरी, हाई भन छोरी, छोरी हाई भन, यता हेर, यता हेर, हेलो हेलो प्रजुन केसी, हेलो हेलो, यता हेर्नुहोस् न, मुखमा घाम परेर राम्रोसँग हेर्न सक्नुभएको छैन। मेरो छोरीलाई यसरी मैले बारीमा बसालेको पनि फर्स्ट टाइम होला, किनकि यिनी बारीमा आउँदैनन्। हाम्रो चाहिँ यस्तो दाना लगाइसकेको छ साथीहरू, तर यो मजाले फल्यो भने त मजाले, अहिलेको यो बोट अनुसार झपक्कमा राम्रो भए फल्यो भने चाहिँ अहिलेको साल चाहिँ ढकमकै राम्रै हुन्छ है। तोरी राम्रो छ बोटहरू त, कतिको फल्न चाहिँ कस्तो के गर्छ र। हाम्रो चाहिँ यो सबै यो छिप्पिसकिसके, बोट लगाइसकेछ, यो लागेको के अरे दाना लागिसकेको यिनीभरि हाम्रो।
अरू यताको चाहिँ यो हेर्नु न, यो भर्खर यो ठ्याक्क अलि हाम्रोभन्दा पछाडि छर्या भएर पनि मजाले पहेँलो कस्तो राम्रो देखिएछ त बाबा नि। अनि यस्तो देखेपछि त भिडियो त बनाउन परिहाल्यो। अब भिडियो मैले साथीहरू तिहारमा गएको बेलामा अब माइत बनाएको, नेट स्लो भएर भिडियो पोस्ट गरेँ भनेको त 25 दिन भयो होला, अह पोस्ट नै नभएको, त्यत्तिकै डिलिट भएछ। यस्तो हुन्छ। अनि यस्तो राम्रो यो तोरी पहेँलै पहेँलै देख्दा हजुरहरूलाई कस्तो लाग्छ, कस्तो फिल हुन्छ साथीहरू? म त एक्सप्लेनै गर्न सक्दैन, म कति खुसी हुन्छु, कति खुसी हुन्छु, कति खुसी हुन्छु भन्ने भएर। वाउ। हामी चाहिँ अब घर फर्किँदैछौँ साथीहरू, किनभने मेरो सानोले सु गरिन्, सु गरेपछि सुरुवाल चाहियो, सुरुवाल चाहिएपछि नफेर्यो भने चिसो हुन्छ। त्यही भएर हामी अब फर्क्यौँ। यिनी फर्किन मानेकी छैनन्, यिनले उतै मलाई तोरीबारीतिर लैजाऊ लैजाऊ भनिरहेको छिन्। यिनले मानेको छैनन् तोरीबारीतिर घरतिर जानलाई। तोरीबारीको एक झलक। खै किन हाँसेछ नि रिछे छिन् मान्छे पनि। यो चाहिँ राम्रो भिडियो बनाइरहेको छु, किन रिचिरहेको छु यो त? आमाले उहाँबाट हेरिरहनु भएको छ, मेरो नाति कहाँ गयो, नाति कहाँ गयो, नातिको आमा छोरा हराए हराए भनेर हेरिरहनु भएको छ। हामीले यहाँ यसरी तोरीबारीमा भिडियो गराउँदै थियौँ घरमा चाहिँ। अनि हाम्रो घरमा यसरी टमाटर फलेछ है। ल हाम्रो घरको गाइजहरू टमाटर हेर्नुहोस्, टमाटर अर्ग्यानिक हाम्रो घरमै टमाटर फलिरहेको छ, टमाटर किन्न परेको छैन। यो चाहिँ अहिले रोपेन होइन, आफै यहाँ पहिले नै लगाएको थियो प्रजुन केसीको ड्याडीले, त्यही उम्रेर यस्तो भएको छ। खानालाई लछप्पै छ, किन्नु पर्दैन, किन्न पर्दैन। यो मान्छे, यो मान्छे, यो मान्छे सु गर्यो यो मान्छेले। अब म चाहिँ यहाँ घर आइसकेको छु। आइ यहाँ बस त। ल सु गरेर यिनी यहाँ बसिरहेको छिन्। हाम्रो घरको साग लसुन यस्तो भएको छ, यता हेर, साग लसुन धनियाँ चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। अङ्कित केसी, अजित केसी, भुवन केसी, प्रतीक्षा केसी। बाँकी अरू कसैले यो भिडियो हेर्न त हेर्दैनन्, त्यही पनि यी साग र धनियाँ चाहिएमा सम्पर्क गर्नुहोला। यहाँ हाम्रो आलु पनि ठुल्ठुलो भएको छ। बुवाले आलुमा त्यो बिउ हाल्न आएन र? ए बिउ रे मल होइन?
होइन। मल हालेर ओखा चलाउनु।
कस्तो मल?
कुखुराको।
त्यो अस्ति ल्याएको
अँ, उब्रिएको थियो।
बोट चाहिँ ठुल्ठुला फले हा। भुवन केसी हेर्नुहोस्, तपाईँको साथीको घरबाट ल्याएको आलु हो यो।
मान्छे देखाएन त्यसो।
भिडियो बना के ब्लग बना। अनि यो के अरे यदि राम्रो फल्यो भने तपाईँको साथीलाई मैले जुन चिज भन्थेँ त्यो भन्न छोड्छु, र यदि राम्रो फलेन भने त्यो 1000 रुपियाँ फिर्ता गर्ने अरे भन्नु होला। राम्रो बोट त राम्रो राम्रो भएको कि रहन, उता उता उम्रेर हेर्नु छ क्या कि। ल तिमी बस त, आमासँग बस, म यो उ गर्छु, यिनी ओखल्छु। यिनी भाइले हामीलाई ठग्न लाग्छन् साथीहरू। माछा कति रुपियाँ किलो छ तपाईँहरूकोतिर भन्नु होला। आमाको माछा खाने छोरा यहाँ हुनुहुन्छ, यहाँले चाहिँ
किनभने त्यो हो, तिहार सिजन लाग्छ, जति फाइदा हुन्छ त्यति तेलमा जान्छ हेर्नु।
300 रुपियाँ किलो भन्नुभएको छ, 800 ग्राम छ, 800 ग्रामलाई 240 भन्छन्।
दाइ पनि खाइरहन्छ तेल।
आउनुहोस् आउनुहोस् आउनुहोस्
ठग्या हो कि नठग्या हेर्नु त साथीहरू। यो भाइ दिनदिनै आउँछन् हाम्रो घर, माछा खानुहोस् त खानुहोस् भन्छन्, जबरजस्ती भिराइदिन्छन्। आमाले फेरि 5-10 किलो त्यसै चिम्मै राखिदिनुहुन्छ। दिनदिनै मासु खाएर नथाक्ने हामी हो।
कति? 200?
छक्कै पछि।
230 दिनु होला लास्टै।
अब चाहिँ साँझको लागि खानासाना बनाउनु पर्यो। अनि खानासाना बनाइसकेपछि खाना खाने सुत्ने कामै त्यही हो साथीहरू। अब चाहिँ खाना बनाउने तयारीमा छु र आजको लागि मेरो भिडियो यति नै हो। अरू केही नयाँ स्पेसल केही नै भएन, यति नै थियो।
आजको दिन यसरी नै बित्यो। अरू त के नै काम छ र भन्दै आजको लागि सबैजनालाई bye bye, thanks for watching.